मैले तपाईहरुलाई 2024 को लागि पाँचौं चरणको इस्युमा चाहिँ कुन कुन सेक्टरमा कति हजार संख्यामा चाहिँ इस्यु हुँदैछ भनेर चाहिँ अहिले अपडेट आइसकेको छ। जति तपाईहरु रोस्टरमा सूचीकृत भएर बस्नुभएको विद्यार्थीहरूलाई चाहिँ यो डिसेम्बरको अन्तिम चरणको इस्युमा चाहिँ तपाईहरु इस्यु चाहिँ डिसेम्बरको यो इस्युमा तपाईहरुको होस् भन्ने कामना गर्दै अब चाहिँ मैले तपाईहरुलाई ल्यापटप स्क्रिन सेयर गरेर कुन सेक्टरमा कति हजार संख्यामा चाहिँ इस्यु हुँदैछ भनेर तपाईहरुलाई मैले देखाउँदैछु। त्यही भएर तपाईहरुले भिडियो अन्तसम्म हेर्नुहोस् है त।
अब चाहिँ मैले तपाईहरुलाई डिसेम्बरको जुन 2024 को पाँचौं चरणको इस्यु फेसबुक पेजमा पनि अघि बिहान पोस्ट गरिदिएको थिएँ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ। कोरियामा डिसेम्बर 20 देखि इस्यु जारी गर्ने कोटा मैले भनेको छु भने हाम्रो तपाईहरुले बुझ्नुपर्ने हाम्रो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फको चाहिँ डिसेम्बर 20 देखि 24 तारिकसम्म इस्यु छ भने अनि हाम्रो एग्रिकल्चर, त्यसै गरी तपाईँको फोरेस्ट्री, रुट इन्डस्ट्री र फिसरमा चाहिँ हाम्रो डिसेम्बरको 26 देखि 31 तारिकसम्म चाहिँ यो इस्यु हुँदैछ। र इस्युमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो म्यानुफ्याक्चरिङमा चाहिँ सबैभन्दा धेरै जहिले पनि म्यानुफ्याक्चरिङतर्फ हुनेछ भने म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो अब सबै यो इपिएस लागू भएको कन्ट्रीबाट चाहिँ यो 16वटा कन्ट्रीबाट चाहिँ इस्यु हुन्छ भनेको त्यसमा हाम्रो 20,134 जना चाहिँ हाम्रो यो म्यानुफ्याक्चरिङतर्फ छ भने त्यसै गरी जहाज बनाउने सिप बिल्डिङमा चाहिँ 1300 जनाको इस्यु हुनेछ। त्यसै गरी मत्स्य पालन, यो बेला फिसर पनि भन्छ, फिसरमा चाहिँ 2249 जनाको हुनेछ भने निर्माण क्षेत्रमा चाहिँ 1114 जनाको छ भने त्यसै गरी कृषि तथा पशुपालनमा चाहिँ 3648 जनाको चाहिँ इस्यु हुँदैछ। भने यो एग्रिकल्चरको कृषि तथा पशुपालनमा चाहिँ तपाईँको योभन्दा अगाडि पनि थोरै थियो भने अहिले पनि थोरै छ। र अर्को बुझ्नुपर्ने कुरा जुन हाम्रो सेवा क्षेत्र भन्ने छ, यो सेवा क्षेत्रमा चाहिँ योभन्दा अगाडिको इस्युमा पनि सङ्ख्या धेरै थियो भने यो पालि पनि सेवा क्षेत्रमा चाहिँ 5058 जनाको चाहिँ यो इपिएस लागू भएको कन्ट्रीबाट चाहिँ हाम्रो यो इस्यु हुनेछ। र तपाईँलाई मैले भन्दा अगाडि पनि जानकारी गराएको थिएँ कि अब यो फर्म खोल्दाखेरि सेवा क्षेत्रमा चाहिँ एकदम धेरै डिमान्ड देखेको कारणले सेवा क्षेत्रमा चाहिँ यो एकदम अहिले माग आइरहेको छ। त्यही भएर हाम्रो फर्म खोल्दा पनि अब नयाँ फर्म तपाईँहरूको अब इस्यु तपाईँहरू वेटिङ गरेर रोस्टरमा हुनुभएको सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यो पालिको इस्युमा वर्ष सबैजना विद्यार्थीहरूको चाहिँ इस्यु होस् भन्ने कामना गर्दै आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ जुन 2024 को पाँचौँ चरणको इस्युमा चाहिँ कुन कुन सेक्टरमा कति हजार सङ्ख्यामा चाहिँ इस्यु हुँदैछ भनेर तपाईँलाई मैले यो विषयमा महत्त्वपूर्ण जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँलाई सब्सक्राइब गरी सहयोग गर्नु। अझै तपाईँलाई इपिएस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने चाहिँ भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद। खामसाहाम्निदा।